गहन अन्वेषण, सत्य सम्प्रेषण। नमस्कार, एक्सप्लोर समाचारमा स्वागत छ। म सबिना राणा। समाचार सुरु गरौं मुख्य मुख्य समाचारका प्रसंगबाट। माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका राजनीतिक दलबीच एकता, निर्वाचन आयोगमा दल दर्ताका लागि आवश्यक निर्णय लिने एजेन्डा। एमालेमा नै एकताबद्ध हुने पक्षमा आफूहरू रहेको नेत्री झाँक्रीको भनाई, एकताबद्ध भएर उभिन आह्वान। मध्य भारतमा रेल दुर्घटना हुँदा कम्तीमा 11 जनाको मृत्यु, घटनाको बारे विस्तृत अनुसन्धान सुरु। र काठमाडौँमा खुल्ला राष्ट्रिय महिला बास्केटबल च्याम्पियनसिप हुने प्रतियोगिता कार्तिक 24 गतेसम्म हुने। अब समाचार विस्तारमा। कास्कीको पोखरा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सुरेन्द्र बहादुर गोदार सहित 7 जना पक्राउ परेका छन्। सहकारीको रकम हिनामिना गरेको आरोपमा गोदार व्यवस्थापक भीष्म प्रसाद गुरुङ, सुपरभाइजर मार्केट प्रमुख बेदी प्रसाद सुवेदी, सचिव दिलबहादुर केसी खत्री, कोषाध्यक्ष हिरामणि दाहाल लगायतका अनुसन्धानका लागि बिहान पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। उनीहरूले व्यक्तिगत स्वार्थ अनुसार 88 करोड 70 लाख रुपैयाँ भन्दा धेरै रकम हिनामिना गरेको पाइएको सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीको अनुसन्धानले देखाएको छ। रजिस्ट्रारको कार्यालयको पत्रपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। सहकारीमा काल्पनिक खाताहरू खोली सहकारी संस्था तथा विभिन्न व्यक्तिहरूको रकम अपचलन गरेको, ऋणको नाममा रकम निकासी गराई गरेको हिनामिना, सहकारी ऐन कानून विपरीत सहकारीको कोष हिनामिना, सञ्चालक समितिका पदाधिकारीको नाममा ऋणीका तर्फबाट सम्पत्ति ल्याई गरेको ऋण हिनामिना लगायत देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीको एकता राष्ट्रिय सम्मेलन सुरु भएको छ। पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्रको नेतृत्वमा एकीकृत भएका 10वटा कम्युनिस्ट पार्टीहरूको बुधबार काठमाडौँमा सो सम्मेलन सुरु भएको हो। सम्मेलनमा पार्टीका शीर्ष नेताहरू माधव कुमार नेपाल सहित सबै घटकका नेताहरूले संयुक्त रूपमा रिमोट थिचेर सम्मेलनको औपचारिक सुरुवात गर्नुभएको हो। सम्मेलनलाई शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको नेता वर्षमान पुनले जानकारी दिनुभएको छ। नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि सहभागी हुनुभएको छ। सम्मेलनमा पार्टीको विधान केन्द्रीय कमिटी तय गर्ने र निर्वाचन आयोगमा दल दर्ताका लागि आवश्यक निर्णय लिने एजेन्डा तय गरिएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पछिल्लो 20 वर्षमा नेपालमा धेरै कुरा बदलिए पनि राजनीतिक दलको नेतृत्व भने बदलिन नसकेको बताउनु भएको छ। काठमाडौँमा बुधबार पत्रकार सम्मेलनको आयोजना गरी उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान, राज्य व्यवस्था, बसाइसराई, आर्थिक गतिविधि, बजारको विस्तार लगायतका धेरै गतिविधिले समाज नयाँ हिसाबले पुनः गठित भएको उल्लेख गर्नुभएको छ। प्रवृत्ति, यसको विकास र यसले समाजमा पारेको प्रभाव, मनोविज्ञानले धेरै कुरा बदलिए पनि पुराना पार्टीहरूको नेतृत्व भने बदलिन नसकेको उहाँको भनाइ छ। उहाँले संसद विघटन गर्दा पनि केपी ओली एमाले अध्यक्ष भइरहने, पार्टी सकिएर जाँदा पनि पुष्प कमल दाहाल माओवादी केन्द्रको अध्यक्ष भइरहने प्रवृत्ति हट्न नसकेको बताउनु भएको छ। उहाँले सुशासनको कुरा गर्ने तर भ्रष्टाचारको मुद्दा लागेपछि पनि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पार्टी अध्यक्ष छाड्न नचाहेको जिकिर गर्नु भएको छ।
हामी धेरै नयाँ भइसकेका छौँ। हामीले नयाँ संविधान लेख्यौँ, राज्य व्यवस्था नयाँ बनायौँ हामीले, र अब बसाइँ सराई, अरू आर्थिक गतिविधि, बजारको विस्तार, यी धेरै कुराले हाम्रो समाज नयाँ हिसाबले पुनर्गठित हुँदैछ। यसको संरचनामा ठुल्ठुला परिवर्तनहरू आएका छन्। प्रविधि, यसको विकास, यसले समाजमा पारेको प्रभाव, यस मनोविज्ञान, यो धेरै कुरा बदल्यो। गएको 10 वर्षमा, गएको 15 वर्षमा, गएको 20 वर्षमा धेरै कुरा बदल्यो। तर बदलिँदै नबदलिएको एउटा कुरा छ, त्यो हो हाम्रा पुराना पार्टीहरूको नेतृत्व। त्यो बदल्यो। सबै चिज बदलिनु पर्ने र बदलिसक्यो, तर पुराना पार्टीहरूको नेतृत्व सधैँभरि त्यही रहनुपर्ने।
नेकपा एकीकृत समाजवादीकी नेत्री एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेमा नै एकताबद्ध हुने पक्षमा आफूहरू रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आफ्नो समूहका नेताहरूसहित पत्रकार सम्मेलन गरी उहाँले एमाले प्रति संकेत गर्दै आफूहरू त्यसै एकताबद्ध हुने बताउनु भएको छ। उहाँले बोल्न अघि नै नेता कृष्ण कुमार श्रेष्ठले आफूहरू एमालेमा बिना शर्त फर्कने उल्लेख गर्नुभएको थियो। सोही भनाइप्रति संकेत गर्दै उहाँले विचार र सिद्धान्त मिल्ने पार्टीमा आफूहरू एकताबद्ध हुने बताउनु भएको छ। उहाँले देशभरका एकीकृत समाजवादी पार्टीमा आबद्ध नेता कार्यकर्ताहरूलाई पनि आफूहरू उभिएको ठाउँमा एकताबद्ध भएर उभिन आह्वान गर्नुभएको छ। नयाँ पार्टीहरूले केही पनि गर्न नसक्ने कुरा जेनजी आन्दोलनले पनि देखाएको उल्लेख गर्दै उहाँले आफूहरू रूपान्तरित भएर अघि बढ्नुपर्ने बेला आएको बताउनु भएको छ।
एउटा 3 लाख सानचुनको पार्टी थियो हाम्रो, आज त्यो पार्टी पनि छैन। अनि पार्टी छैन भने के गर्छौँ त भन्दा हामीले विचार र सिद्धान्त मिल्नेसँग हामी पार्टीमा हामी एकताबद्ध हुने नै हो। किसान दाइले त फोरकास्ट गरिहाल्नुभयो, एकताबद्ध हुने नै हो। त्यसो गर्दा हामीले कम्तीमा रूपान्तरित हिसाबले हामी जाउँ, हामी पनि रूपान्तरण हुन आवश्यक छ भन्ने कुरा छ। र अहिले हामीले यति पज गरेर हाम्रो यात्रा अवरुद्ध छ, हाम्रो पार्टी विभाजन विघटन भएको छ। नयाँ बाटोका लागि हामीले केही कुरा देशैभरि भएका, देशैभरि नेकपा एकीकृत समाजवादीका नाममा सङ्गठित हुनुभएका वडा तहदेखि केन्द्रीय कमिटीसम्म, विभिन्न जनसङ्गठनदेखि जनवर्गीय सङ्गठनसम्मका सबै साथीहरूलाई एकताबद्ध भएर हामी उभियौँ। आजको दिनमा यहाँ उभियौँ।
चितवन तनहुँ नवलपुर जिल्लामा पर्ने पवित्र धार्मिक तीर्थस्थल देवघाट धाम स्थित एक दिने गण्डकी परिक्रमा सुरु गरिएको छ। वैदिक सनातन धर्म र संस्कृतिको प्रचार प्रसार गर्ने उद्देश्यले वैकुण्ठ चतुर्दशीका दिन मंगलबार पैदल यात्रा गरी गण्डकी परिक्रमा गर्न थालिएको हो। 26.5 किलोमिटर दूरीको यस परिक्रमामा हजारौं भक्तजन, सन्त महन्त, धार्मिक व्यक्तित्व तथा स्थानीय सरकार प्रमुखहरूको सहभागिता रहेको नेपाल सन्त समाजले जनाएको छ। कार्यक्रमका संयोजक फणिन्द्र पौडेलका अनुसार देवघाट धामको महत्व र संसारकै दुर्लभ कृष्ण गण्डकी, त्रिशुली र नारायणी नदीको सङ्गम क्षेत्रलाई विशेष ऊर्जा केन्द्रको रूपमा विश्व सामु चिनाउनका लागि यो परिक्रमा विगतका वर्ष झैं यस वर्ष पनि आयोजना गरिएको हो। नेपाल सन्त समाजका अध्यक्ष स्वामी ज्ञानानन्द सरस्वतीले देवघाटमा गण्डकी परिक्रमा केही समय रोकिए पनि विक्रमसम्म 2078 सालदेखि पुनः निरन्तरता दिएको बताउनु भएको छ।
सनातन वैदिक धर्मावलम्बीहरूको धार्मिक धरोहरको रूपमा रहेको आदि प्रयाग देवघाट धामको विश्व सामु पुर्याउने यसको मुख्य लक्ष्य रहेको छ। परिक्रमाले धेरैभन्दा धेरै आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्राएर यहाँको आर्थिक उन्नति अभिवृद्धि गर्ने यसको विशेष प्रकारको लक्ष्य र उद्देश्य रहेको छ। भगवती कृष्णा गण्डकीलाई विश्वभरि चिनाउनको लागि यहाँ प्रवाहित भएको जल जल मात्रै होइन, पानी होइन, यो महाअमृत हो, चरणोदक हो, जसको आचमनले सबै प्रकारका पापहरू शमन हुन्छन् भन्ने विषयवस्तु पनि हामीले बुझाउनुहुन्छ।
परिक्रमाको औपचारिक शुभारम्भ आज बिहान देवघाट धामको बेडी सङ्गममा शालिग्राम र गण्डकी पूजन गरिएको हो। त्यसपछि तनहुँतर्फ गलेश्वर आश्रम र सिद्धेश्वर मन्दिरमा जलप्रसाद ग्रहण गरी यात्राको प्रारम्भ गरिएको हो। देवघाट धाम गण्डकी परिक्रमा महोत्सवले धार्मिक पर्यटन, प्राकृतिक संरक्षण र आध्यात्मिक उत्थानमा नयाँ गति प्रदान गर्ने अपेक्षा गरिएको छ। दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 चौखारामा निर्माण गरिएको थारू सांस्कृतिक संग्रहालयमा नेपालभरका थारू समुदायको पहिचान जोडिएको कुराहरू राखिएको छ। त्यहाँ थारू राज्य, दङ्गी शरण र थारू समुदायले प्रयोग गर्ने सामग्रीहरू राखिएका छन्। उक्त संग्रहालयमा दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेत, कपिलवस्तु लगायतका पूर्वी नेपालका थारू समुदायहरूले प्रयोग गर्ने सम्पूर्ण वस्तुहरू राखिएको छ। संग्रहालयमा हालसम्म झन्डै 5000 जति आदिवासी थारू जातिका कला संस्कृति झल्किने वेशभूषा, गरगहना, उनीहरूले प्रयोग गर्ने विभिन्न कृषि उपकरणहरू समेत राखिएको छ। धरतीपुत्र दावी गर्ने थारू समुदायको जीवनसँग सम्बन्धित विभिन्न कृषि औजार, कला र कला संस्कृति झल्कने वस्तुहरू राखिएको छ। खानाको परिकार समेत राखिएको छ। त्यहाँ घुङ्गी, सुँगुर बङ्गुरको मासु, मुसाको चटनी, माछा, गङ्गटा, चामलको पिठोबाट बनाइने ढिक्री, अनदीको परिकार, अनदीको झोल, मदिरा लगायतको थारू समुदायको खानाको परिकारहरू समेत पाइन्छ। त्यहाँ खानेकुराको मूल्य पनि बाहिरभन्दा सुपथ रहेको छ।
अब प्रदेश समाचार। कार्तिक पूर्णिमाको अवसरमा सिराहा र धनुषा जिल्ला छुट्याउने कमला नदीमा अनौठो भूत मेला भएको छ। कार्तिक पूर्णिमाको अवसरमा गरिने कमला स्नानको परम्पराका बीच भक्तजनहरू आकर्षित गर्ने गर्छ। शुक्ल पूर्णिमाको दिन कमला नदीमा स्नान गरेपछि तान्त्रिक विद्या सिद्ध हुने जनविश्वासको आधार प्रत्येक वर्ष भूत मेला लाग्ने गरेको छ। पछिल्लो समय यो परम्परालाई कतिपयले अन्धविश्वासको रूपमा समेत परिभाषित गर्दै आइरहेको छ। मेलाको अवसरमा सिराहा, धनुषा, महोत्तरी, सप्तरी, उदयपुर र सीमावर्ती भारतको मधुबनी, दरभङ्गा, समस्तीपुर लगायतका जिल्लाका लाखौं मानिस कमला नदीमा स्नान गर्न आउने गरेका छन्। धामी झाँक्री बन्ने विश्वासका साथ उनीहरू देवता खेल्दै कमला नदीमा स्नान गरेपछि कमलेश्वरी देवीले तान्त्रिक विद्याको वर दिने तथा योग पाएको हुने जनविश्वास रहेको श्रद्धालुहरूले बताएका छन्।
जैसे कमला माता के आशीर्वाद से जितना तकलीफ दुख जैसे दूर कमला माई अपना उदर में धऽ लेलक। पंतोखिया है तो ओहिमे सत बत जैसे माने सब करेलक तो ओहिके सहारा से सब जैसे माने काम सुफल भए गेल। घर दुआर बाल बच्चा सारा जैसे माने सुफल भए गेल। जैसे माने एहिके लेल इतना भीड़ जैसे माने कमला महारानी के जैसे माने अबै छै। पाठी है, लड़ू है, जकरा चढ़ाबे के है, कुछियो है, सारा एहि पर चढ़ायल, सारा पूर्ति कमला।
भूत मेलामा स्नान गरेपछि घर आउने बेलामा भक्तजनहरूले कमला नदी र गंगासागरको शुद्ध पानी आआफ्नो घर लैजाने गर्छन्। मूल धामीले मन्त्र सिद्धि गरिदिएपछि धामी बन्ने प्रक्रिया पूरा हुने जनविश्वास रहेको छ। तन्त्र सिद्धिको लागि यस दिन पूर्णाहुति दिने चलन रहँदै आएको छ। स्नानको समयमा मूल धामीहरूले लोकभाकामा गीत समेत गाउने गर्दछन्। अब पालो छोटो विज्ञापनको।
कास्की मोडर्नाइज्ड एकाडेमी विद्यार्थीको चौतर्फी व्यक्तित्व विकासका निम्ति प्रतिबद्ध विद्यालय कास्की मोडर्नाइज्ड एकाडेमी। बिहानी वन्दना र प्रार्थनाले मन मस्तिष्कलाई ताजा र एकाग्र बनाउँछ। सांस्कृतिक पर्वमा उत्सव गर्दा नेपाली सभ्यता झल्किन्छ। हृदयमा अध्यात्मको ज्योति उदाउँछ। समूहमा बसेर काम गर्नाले मानव मनमा सामाजिक भावना जगाउँछ। परम्परागत सिप सिक्दा आत्मनिर्भरताको आँट आउँछ। वक्तृत्व कला, भाषण, उद्घोषणले आर्जित ज्ञान अभिव्यक्त गर्न समर्थ बनाउँछ। हाजिरी जवाफले सामान्य ज्ञानमा प्रवीण बनाउँछ। नियमित स्वास्थ्य परीक्षणले स्वस्थ बन्न प्रेरित गर्छ। गायन, वादन, नृत्यले मनलाई फुरफुर बनाई आनन्दको अनुभूति दिन्छ। खेलकुदमा सहभागी हुँदा अनुशासन र उत्साहको सिर्जना हुन्छ। विजेता बन्दा देशको प्रतिष्ठा अझ माथि उठाउने प्रेरणा प्राप्त हुन्छ। हर कार्यमा कुशल विद्यार्थी असल नागरिक बन्छ। उसले विद्या मार्फत समाजलाई जोड्छ, देशसँग विश्व जोड्छ। आफ्नो योगदानले सबैका सामु सुकृतिको छवि छोड्छ। विद्याका क्षेत्रमा नवीन आयाम दिन अग्रसर कास्की मोडर्नाइज्ड एकाडेमी, चाउथे, पोखरा।
अब आर्थिक समाचार।
पुँजीगत खर्चमा भारी गिरावट देखिन थालेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको हालसम्ममा सरकारले गरिरहेको पुँजीगत खर्च हालसम्ममा सरकारी खर्चको हिसाब राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु असोज 18 गते मंगलबारसम्म पुँजीगत शीर्षकमा छुट्याइएका 4 खर्ब 7 अर्ब बजेट विनियोजन गरिएको मध्ये 22 अर्ब खर्च भएको छ। अघिल्लो आर्थिक वर्षमा यही अवधिमा 32 अर्ब 56 करोड खर्च भइसकेको थियो। सरकारले पुँजीगत बजेट दीर्घकालीन योजनामा लगानी गर्छ। सडक, पुल, विद्यालय, अस्पताल, सिँचाइ, ऊर्जा परियोजना निर्माण वा विस्तारका लागि खर्च गरिने बजेट हो। हाल सोही शीर्षकमा छुट्याइएको बजेट खर्च अघिल्लो वर्षको तुलनामा कम हुनुले विकासको गति सुस्त बन्दै गएको तथ्यबाटै प्रष्ट देखिएको छ। जेनजी आन्दोलनपछि बढ्दो अनिश्चितता र असुरक्षाको कारणले निर्माण व्यवसायीहरूले विकासमा कामहरूलाई तीव्रता दिएका छैनन्। अर्थतन्त्र बुझेको अर्थमन्त्री रहँदा पनि विकास खर्चमा देखिएका समस्याहरू हटाउन उनले चासो नदेखाउँदा विकासको गति सुस्त बनेको आकलन गर्न थालिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्य भारतमा मंगलबार राति एक यात्रु रेल मालवाहक कार्गो रेलसँग ठोकिँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ। दुर्घटना छत्तीसगढ राज्यको राजधानी रायपुरबाट करिब 115 किलोमिटर 70 माइल उत्तर पूर्वमा अवस्थित बिलासपुर नजिक भएको हो। वरिष्ठ सरकारी अधिकारी सञ्जय अग्रवालका अनुसार स्थानीय यात्रु रेलले कार्गो ट्रेनलाई पछाडिबाट ठोकाएको थियो। सो ठक्करपछि यात्रु रेलका कोचमध्ये एक मालवाहक गाडीको माथि चढेको थियो। उद्धारकर्ताहरूले घण्टौंसम्मको अथक प्रयासपछि उक्त कोचलाई भुइँमा ल्याई फलाम काट्ने यन्त्रको सहयोगले भित्र अड्किएका शवहरू निकाल्न सफल भएका थिए। उहाँका अनुसार थप 3 जना यात्रुको शव त्यही फेला परेका थिए। बुधबार बिहानसम्म उद्धार कार्य सकिएको र दुर्घटना स्थल हुँदै रेल आवागमन पुनः सुरु गरिएको अधिकारी अग्रवालले बताउनु भएको छ। उहाँका अनुसार मृतकमध्ये यात्रु रेलका लोकोमोटिभ चालक पनि रहेका छन् भने गम्भीर रूपमा घाइते सह पाइलट महिलाको निजी अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा करिब 20 जना यात्रु घाइते भएको प्रारम्भिक विवरणमा जनाइएको छ। सबैलाई नजिकैको अस्पतालमा उपचारका लागि पठाइएको छ। भारतीय रेल प्रशासनले एक विज्ञप्ति जारी गर्दै घटनाको कारणबारे विस्तृत अनुसन्धान सुरु भएको जनाएको छ। साथै मृतक र घाइतेका परिवारजनलाई आर्थिक सहयोग प्रदान गरिने भएको छ। अब खेल समाचार। आगामी बुधबारदेखि काठमाडौँमा खुला राष्ट्रिय महिला बास्केटबल च्याम्पियनसिप हुने भएको छ। नेपाल बास्केटबल संघको प्राविधिक सहयोगमा बुधबारदेखि खुला राष्ट्रिय महिला बास्केटबल प्रतियोगिता हुने भएको छ। एन्जल हार्ट नेसनल स्कुलको आयोजनामा सिनियर र जुनियर अन्डर 16 तर्फ समान 4 टोलीको सहभागिता रहनेछ। उक्त प्रतियोगितामा त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा हुनेछ। सिनियरतर्फ Xavier International College, Saipal Academy training ground र ग्रान्ड स्टार्स तथा junior Bauddha Meridian School, Rift Valley Public School र स्वर्णिम कलेजले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। आयोजक एन्जलस हार्ट नेसनल स्कुलका प्रिन्सिपल टकबहादुर थापाले यसपटक प्रतियोगिता खेल्न प्रवेश शुल्क नराखिएको बताउनु भएको छ। नेपाल बास्केटबल संघका अध्यक्ष भीमसिंह गुरुङले युवा खेलाडीलाई सिक्ने अवसर प्रदान गर्ने उद्देश्यका साथ पहिलो पटक महिला सिनियर र जुनियरको टिमको प्रतियोगिता गराउन लागेको जानकारी दिनुभएको थियो। सिनियरमा हरेक टोलीले एक अर्कासँग 2 खेल खेल्नेछन्। जुनियरतर्फ हरेक टोलीबीच एक खेल हुनेछ। सिनियरतर्फ विजेताले 40,000 रुपैयाँका साथै ट्रफी प्राप्त गर्नेछन्। उपविजेताले 20,000 र तेस्रो हुने टोलीले 10,000 रुपैयाँ पाउनेछन्। जुनियरमा भने पदक र प्रमाणपत्र मात्र प्रदान गरिने आयोजकले जनाएको छ। अब मौसम समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने सडक खण्ड 2 महिनासम्म एकतर्फी रूपमा सञ्चालन हुने भएको छ।
नारायणघाट बुटोल सडक विस्तार गर्नुका साथै उक्त खण्डमा कल्भर्ट निर्माण गर्नुपर्ने भएकाले एकतर्फी रूपमा सञ्चालन गर्न लागि हो। सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालयले सूचना जारी गर्दै दाउन्ने खण्डमा कल्भर्ट निर्माण गर्नुपर्ने भएकाले सो कार्य सम्पन्न नहुने जेलसम्म एकतर्फी सडक बन्द गर्न लागि जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिनुभएको छ। निर्माण भइरहेकाले दुईतर्फी सवारी सञ्चालन गर्दा काम प्रभावित हुने भएकाले एकतर्फी मात्र सञ्चालन गर्न लागि हो। आयोजना निर्देशनालयका अनुसार आगामी पुस 15 गतेसम्मका लागि दाउन्ने सडक एकतर्फी रूपमा सञ्चालन गर्न लागि हो। समाचारको अन्तमा पुनः एकपटक मुख्य मुख्य समाचारका प्रसंगहरू। माओवादी केन्द्र एकीकृत समाजवादी लगायतका राजनीतिक दलबीच एकता, निर्वाचन आयोगमा दल दर्ताका लागि आवश्यक निर्णय लिने एजेन्डा। एमालेमा नै एकताबद्ध हुने पक्षमा आफूहरू रहेको नेत्री झाँक्रीको भनाई, एकताबद्ध भएर उभिन आह्वान। मध्य भारतमा रेल दुर्घटना हुँदा कम्तीमा 11 जनाको मृत्यु, घटनाको कारणबारे विस्तृत अनुसन्धान सुरु। र काठमाडौँमा खुला राष्ट्रिय महिला बास्केटबल च्याम्पियनसिप हुने प्रतियोगिता कार्तिक 24 गतेसम्म सञ्चालन हुने। एक्सप्लोर नेपाल न्युजको यो बुलेटिन यही सकिन्छ। हाम्रा प्रसारणहरू www.explorenepalnews.com का साथै युट्युब च्यानल र सामाजिक सञ्जालमा समेत हेर्न सकिन्छ। हवस् त, नमस्कार।